पहिलो इतिहासको पुस्तक 28 अध्याय 5 पद यसको दोस्रो भाग। इजरायलमाथि परमप्रभुको राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ। राजा दाउद वृद्धावस्थामा पुगेपछि अब इजरायलको निम्ति अर्को राजा को हुने होला भन्ने प्रश्न सबैको मनमा उठेको थियो। दाउदका थुप्रै छोराछोरीहरू थिए, तिनीहरूमध्ये कतिपयमा धेरै ज्ञान प्रतिभा पनि थियो। तर अब को राजा बन्नेछ भन्ने कुराको छनौट गर्नको लागि दाउदले परमप्रभुमा नै आश्रय राखे, उहाँको भरोसा गरे। भेडा बाख्रा चराउने दाउदलाई परमेश्वरले राजा बनाउनु भएको थियो। दाउदले यस कुरालाई हरेक पल सम्झना गर्दै रहे अनि आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि उनले यी कुराहरू बिर्सेका थिएनन्। आफू कुन अवस्थामा थिए र परमेश्वरमा आशा, भरोसा र विश्वास गरेका कारण उहाँले दाउदलाई कुन अवस्थादेखि कुन अवस्थासम्म पुर्याउनु भयो भन्ने कुरा उनले सधैँ ताजा गरी सम्झिरहे। इजरायलको राजगद्दी परमेश्वरको हो भन्ने कुराको घोषणा दाउदले यहाँ गरेका छन्, जुन अति नै महत्त्वपूर्ण छ। परमेश्वरको राजगद्दीमा को बस्नेछ भन्ने कुराको निर्णय पनि परमेश्वरको नै हो। यसकारण दाउदका थुप्रै छोराहरूमध्येबाट एक थिए सोलोमन, जसलाई परमेश्वरले दाउदपछि इजरायलको राजा हुनको निम्ति चुन्नुभयो। हामीहरूले पनि हाम्रा आफ्ना विचारहरूलाई एकपटक जाँचौँ। हामीहरू जुन स्थानमा वा पदमा छौँ त्यहाँ परमेश्वरले हामीहरूलाई राख्नुभएको हो अनि हामीहरू परमेश्वरका हातका उपकरण हौँ, उहाँका हत्केलाका भाँडाहरू हौँ भन्ने कुराको विश्वास के तपाईँ गर्न सक्नुहुन्छ? हामीहरू जे जस्तो छौँ त्यसमा घमण्ड र अहङ्कार नगरौँ, तर सबै कुरा परमेश्वरको महिमाको लागि नै उपयोग गर्नेहरू बनौँ। दाउद आफ्नो वृद्धावस्थामा आनन्द साथ रहँदै मृत्युलाई पनि शान्तिसँग स्वीकार गर्न सक्ने कारण यही थियो कि उनलाई प्राप्त भएको केही पनि, कुनै पनि थोक उनको आफ्नो होइन भन्ने उनले बुझेका थिए अनि उनीमाथि र उनलाई प्राप्त भएको हरेक कुरामा परमेश्वरको मात्र हक र अधिकार छ भन्ने विचार सधैँ उनले गर्दथे। साथै परमेश्वरको सामुमा उहाँ कहाँ पुग्ने बाटो मात्र केवल मृत्यु हो भन्ने कुरा उनलाई प्रष्ट थियो। यसैले आउनुहोस्, हामीहरूको जीवन र समय परमेश्वरको महिमाको लागि उपयोगी बनाउन सकौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।